आजबाट कन्फेसन सुरु हुन्छ। तपाईहरू सबैजनाको प्रतीक्षाको घडी समाप्त भएको छ। हामी सबैजनालाई यति धेरै दिनसम्म प्रतीक्षा गर्न सक्यौँ। हाम्रो धैर्यताको लागि धेरैजनालाई शुभकामना। हामी धैर्यवान पनि भयौँ, छटपटी पनि भयो नि त, गाह्रो पनि भयो। जब कन्फेसन सुन्न थालिन्छ नि, त्यो पात्रसँग आत्मीयता बढ्दो रहेछ क्या। त्यो नचिनेको होस्, म वाचन गर्दाखेरि जसरी मलाई एकदमै आफै फिल हुन्छ नि, कुनै कुनै ठाउँमा म कस्तो एकदमै झ्वाट्ट आउँछ कि चिजहरू, अनि चसक्क दुखाउँछ, आँखाबाट आँसु बगाउँछ। तपाईँहरूलाई पनि त्यही नै हो, मलाई थाहा छ राम्रोसँग। कन्फेसनहरू सुन्न थालिसकेपछि हामी त्यो पात्रसँग आत्मीय हुन्छौँ, उसका सुख दुःख उतार चढाव हाम्रै जस्तो लाग्छ, सँगै हाँस्छौँ, लाज मान्छौँ, रुन्छौँ, एकदम बाँच्छौँ क्या हामी एउटा जिन्दगी। त्यो कुरा मैले एकदमै धेरै नै बुझेको छु। त्यसैले मलाई कन्फेसन बिचमा रोक्न कसैको पनि मन लाग्दैन। पहिला मैले कन्फर्म गरेर नै सुरु गरेको हुन्छु, तर के के कुराहरूले गर्दाखेरि चाहिँ गाह्रो पर्न जान्छ है। आगामी दिनहरूमा सम्पूर्णलाई मैले अनुरोध यहाँबाट गर्नुपर्ने हुन्छ, जो जतिजनाले मेरो कन्फेसन सुनिरहनु भएको छ, जतिजनाले मलाई विश्वास गरेर आफ्ना कन्फेसन पठाइरहनु भएको छ र जतिजना हामी सँगसँगै रुँदै हाँस्दैछौँ, म वाचन गर्दैछु, तपाईँहरू सुन्दै हुनुहुन्छ, हामी एउटा परिवार हो। यो मैले जुन आवाज पहिला रेकर्ड गरेँ, यो आवाज जुन अहिले बजिरहेको छ, त्यो आवाज तपाईँहरूको लागि रेकर्ड गरेको हो है, यो मेरो लागि चाहिँ होइन। यस्ता परिस्थितिहरू, यस्ता चिजहरू, यो हरासमेन्ट, यो बुल्ली, यो खिचातानी, यो सबै चिज मैले जिन्दगीमा आफ्नै आँखाले देखेको छु, भोगेको छु। सबै चिजलाई चिरेर, सबै चिज भगवानको जिम्मा लगाएर म अगाडि बढेको मान्छे हो। त्यही भएर मलाई यी चिजहरूमा अल्झिरहनु पर्ने, बोलिरहनु पर्ने नै जरुरी लाग्दैन। मलाई माफ गरिदिनु होला, तर मैले यो चाहिँ बोल्नै पर्ने भयो। तपाईँहरू धेरैजनाले कन्फेसनको अर्थ पनि बुझिदिनु होला। कन्फेसन विभत्स हुन्छ हेर्नुहोस् है। कन्फेसन एकदम डार्क पनि हुनसक्छ क्या, कन्फेसन एकदम रोमान्टिक पनि हुनसक्छ, कन्फेसन एकदम निर्लज्ज पनि हुनसक्छ क्या, कन्फेसन उत्ताउलो पनि हुनसक्छ, अनि कन्फेसन एकदमै डरलाग्दो भयावह पनि हुनसक्छ। कन्फेसन भनेको यस्तो चिज हो जुन कुनै पनि व्यक्तिको मनमा लुकेर बसिरहेछ। बाहिर मान्छे एकदम धेरै सधैँ छ, तर भित्र यतिसम्म क्रूर अपराधी रहेछ त्यो मान्छे भने उसले कन्फेस गर्छ के। कन्फेसनको अर्थ चाहिँ यो हो। पहिला पहिला यो कन्फेसनको चलन थियो, कसैले ठुलो अपराध गर्यो भने पादरीको अगाडि गएर कन्फेस गरिसकेपछि उसले माफ माग्थ्यो, ऊ सच्चिन चाहन्थ्यो कि जिन्दगीमा। अब त्यो चिज रहला, भइ पनि रहेको होला, तर अहिले चाहिँ कन्फेसनको एउटा सजिलो माध्यम के भयो भने आफ्नो मनमा एकदमै थिचेर रहेको बोझलाई चाहिँ कोही अपरिचित व्यक्तिलाई सुनाइदिने अनि आफ्नो मन हल्का गरिदिने, र त्यो अपरिचित व्यक्ति चाहिँ निलस हो के। निलसलाई सोसल मिडियामा तपाईँहरूले देख्नु भएको होला, तर पर्सनल्ली चाहिँ म तपाईँहरूलाई चिनिराखेको हुँदिनँ नि त होइन, व्यक्तिगत रूपमा तपाईँहरूले मलाई चिनिराख्नु भएको हुँदैन नि त। अझ तै विषय तपाईँहरूले त सोसल मिडियामा देखेर मेरो बारेमा तै पनि अलिकति जानकारी बटुल्नु होला, तर तपाईँहरूको बारेमा त मलाई के पनि थाहा हुँदैन नि त, म त एकदम अपरिचित मान्छे हो नि त। हो, त्यसैले उहाँहरूले म समक्ष आफ्ना पीडाहरू बिताउने हो के है। कन्फेसन पढुन्जेल उहाँका पीडाहरू मैले बिताइदिने हो क्या, मैले कटाइदिने हो, मैले वाचन गरिदिने हो। म पनि मान्छे भएको भएर त्यो उतार चढाव त्यो वाचनमा आउँछ, त्यो चिजले उहाँहरूलाई एकदम सँगसँगै रुनको लागि, त्यो घाउहरूलाई मेट्नको लागि, अङ्ग्रेजीमा भन्नुपर्दा हिल गर्नको लागि मद्दत गर्दो रहेछ। मैले धेरै कन्फेसनहरू अहिले फेरि पनि पाइरहेको छु, असाध्यै धेरै इमेल आइरहेको छ र धेरैजनाको कन्फेसनहरू मैले पढेको छैन तर हेरेको छु। जतिजनाले पठाउनु भएको छ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर गर्दै मैले फाइल एउटा बनाएर राखिरहेको छु। त्यही भएर तपाईँकोमा सिन अथवा मैले रिसिभ गरेको इन्फर्मेसन आएको छ र मैले रिसिभ गरेँ भनेर तपाईँहरूलाई फेरि पनि पठाएको छैन भने तपाईँको पालो आउँदैछ। जुन दिन तपाईँको पालो आउनेवाला छ नि, नेक्स्ट तपाईँको पालो हो, त्यो पालोमा म तपाईँलाई खोजी खबरी गर्छु र डिटेलमा हामी कुरा गर्छौँ अनि वाचन प्रक्रिया अगाडि बढ्छ। यो चाहिँ मेरो ब्याकग्राउन्डमा हुने कामहरू हो, मैले तपाईँहरूलाई बताइ पनि हालेँ है।
कन्फेसन एकदमै डार्क हुन्छ, कन्फेसनलाई जज नगरिदिनु होला भन्छु म है। जसको कन्फेसन हो उहाँहरूलाई गाह्रो हुँदो रहेछ क्या। सबै मान्छे मानसिक रूपमा त्यति नै बलियो हुन्छ, सब आँधी तुफान ट्याकल गर्छ, दुनियाँसँग बाँच्दै हिँड्छ, जवाब दिँदै गर्छ, दुनियाँसँग तँभन्दा म के कम, तेरो घरमा सिसा लगाएको रहेछ, म ढुङ्गाले हानेर फुटाइदिन्छु, मेरो सिसा फुटाएर हुन्छ। सबै मान्छेको त्यस्तो खालको मानसिक शक्ति पनि हुँदैन, इच्छा पनि चाहना पनि हुँदैन। सबै मान्छेले कमेन्ट सेक्सनमा गएर आफूलाई डिफेन्ड गर्छन् भन्ने पनि हुँदैन, कसैले आफूलाई भाइरल हुनको लागि गरिरहेको हुन्छ भन्ने पनि हुँदैन होइन। नामै ठेगानै परिचय खुलाउन नचाहने मान्छे कसरी चाहला कि उसलाई दुनियाँले चिनोस्, चिन्दैन नि त। ऊ एउटा भित्र बसेको हुन्छ नि, अनि त्यो मान्छेलाई विगतको कुरामा अलरेडी उसले म यस्तो म उस्तो म यहाँ गलत भनिरहँदा लेखिरहँदा सबै मान्छेलाई त्यो सहन गाह्रो हुँदो रहेछ। यो चाहिँ कन्फेसन लेखेर पठाउनेहरूको तर्फबाट मैले बोलेको हो। जहाँसम्म मेरो लागि तपाईँहरूले यदि कुनै पनि निजी दुश्मनी तपाईँहरूको मसँग छ, केही मेरा बोली, मेरो एक्सप्रेसन, मेरा लेखन, मेरो सोच, मेरो विचारमा पनि मैले सुधार्नु छ जस्तो तपाईँहरूलाई लाग्छ भने पर्सनली मलाई इमेल पठाइदिनु होला। त्यो मेरो लागि एकदमै कल्याण हुने चिज हो। तपाईँहरूको महावाणी अमृत सरस्वती माताले बास गरेका तपाईँहरूका शब्दहरू मैले पढ्न पाउँदा र त्यो पढेर मैले जिन्दगीमा आफ्नो प्रोफेसनमा सुधार ल्याउन पाउँदा अथवा आफ्नो निजी जिन्दगीमा आफ्ना निजी स्वभावहरूमा बानी बेहोराहरूमा पनि मैले सुधार ल्याउन सक्छु भने त्यो मेरो लागि राम्रो हो है। मलाई लेख्दाखेरि मलाई कुनै पनि समस्या छैन। तपाईँहरूले जे देख्नुहुन्छ, जे लाग्छ, एकदमै इमान्दारीपूर्वक मेरा हरेक हरेक सोसल मिडिया ह्यान्डलहरूमा गएर हेर्नुहोला, कमेन्टहरू लेख्नुहोला, आफूलाई जस्तो मन लाग्छ म एकदमै धेरै नै स्वागत गर्छु। तपाईँहरूलाई म मेरो दाँत मन पर्दैन लेख्न सक्नुहुन्छ, मेरो आवाज मन पर्दैन, मेरो स्वरूप मन पर्दैन, मेरो डबल चिन मन पर्दैन होइन, मेरो अनुहारको त्यो जुन पिम्पलहरू धेरै आएर खाल्डो परेको छ त्यो ठाउँहरू मन पर्दैन होइन, मैले लगाएको लुगा मन पर्दैन, मैले पिक गरेको कलर मन पर्दैन, जे नै मन पर्दैन लेख्नुहोस्, म एकदमै स्वागत गर्छु। लेख्न पाइन्छ है, लेख्न पाइन्छ, एकदमै आफूलाई मनमा लागेको कुरा मजाले लेख्न पाइन्छ, मैले पढ्न पनि पाउँछु। तर कन्फेसनमा चाहिँ तपाईँलाई यदि मसँग केही समस्या छ भने कन्फेसनमा गएर कमेन्ट लेखिदिनु भयो भने अलिकति गाह्रो हुँदो रहेछ। यो चाहिँ मेरो अनुरोध मात्रै हो, बाँकी तपाईँहरूको इच्छा मेरो लागि लेख्नुहोस्, राम्रो नराम्रो हरेक तरिकाले लेख्नुहोस्, म स्वीकार्छु। मेरो काम हो यो, म जानेर नजानेर चाहेर नचाहेर सोसल मिडियामा आइसकेँ। So I have to be very strong mentally. मलाई यो कुरा चाहिँ एकदमै राम्रोसँग थाहा छ र मलाई कन्फेसन लेखेर पठाउनेहरू ती हरेक आत्मा, ती हरेक मनहरूलाई पनि बलियो हुनको लागि भन्छु, जिन्दगीमा यति उतार र चढाव सहिसकेपछि है, आफ्ना घरभित्रका, आफ्ना नजिकका, मुटु गाँसिएका, एउटै रगत शरीरमा बगेका मान्छेहरूले भन्दा त्यही अनुसारले व्यवहार गर्दा त हामी जीवित भएर आफ्नो जिन्दगीमा अगाडि बढिरहेका छौँ भने जति पनि कमेन्ट आउँछन् नि त्यहाँ त असम्बन्धित मान्छेहरूबाट कमेन्टहरू आइरहेका हुन्छन्। यदि क्रिटिसाइज गरेर आएको छ भने पनि अथवा जज गरेर आएको छ भने पनि अथवा मिन भएर आएको छ, रुड भएर आएको छ भने पनि उहाँहरूसँग हामीले डाइरेक्ट डिल गर्नुपर्ने होइन। त्यही सम्झेर तपाईँहरूले कन्फेसनमा आउने राम्रा नराम्रा कमेन्टहरूलाई चाहिँ छोडिदिनुपर्छ भन्छु। यदि तपाईँलाई कुनै पनि राम्रो कमेन्टले, सकारात्मक कमेन्टले ऊर्जा मिल्छ भने नकारात्मक कमेन्टले चाहिँ एकदमै हतोत्साहित त बनाउँछ नै, बनाउँछ नै, तर राम्रो राम्रो कमेन्टहरूले मात्रै ऊर्जा मिल्छ भने राम्रो राम्रो मात्रै पढ्ने, नराम्रोहरू बिर्सिदिने, यो चाहिँ मेरो सल्लाह र सुझाव हो। योभन्दा धेरै समय खर्च गर्नु मैले हुँदैन यो कुरामा र अब उपरान्त हामी यस्ता त्यस्ता उस्ता यस्ता कुरामा डिस्कस पनि गर्दैनौँ। कन्फेसन पढ्नु मेरो काम हो, म पढ्छु, निरन्तर पढ्छु। सकेसम्म एउटै कन्फेसन धेरै घन्टाको हुने भएको भएर मलाई रेकर्ड गर्न अप्ठ्यारो, अपलोड गर्न अप्ठ्यारो है।
एकदमै गाह्रो हुने भएको भएर मैले part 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 गरेर लिएर आएको हो। म सकेसम्म 6 दिन चाहिँ तपाईँहरूलाई वाचन गरेर सुनाउँछु नै कोसिस गर्छु। इफ सकिनँ भने अल्टरनेटिभली एक दिन बिराएर गरौँला, हेरौँला भविष्यमा कहाँ पुग्छौँ, कस्तो गर्न सक्छौँ, त्यो अनुसारले हाम्रो जुन च्यानल छ चेतना, र चेतनालाई पनि मैले धेरै कुराहरू चेतनाको लागि सोचिरहेको छु। जे नै सुकै भए पनि the show must go on, confession अगाडि बढ्नुपर्छ। अब हामी कहाँनिर थियौँ रे कन्फेसनमा, त्यो चाहिँ मलाई कमेन्टमा लेखिदिनुहोस्। म 2 मिनटको ब्रेक लिन्छु है त। जिन्दगीमा पहिलो पटक जहाज चढेकी म, हवाई जहाज। सुनेको पनि अलिअलि थियो, फिल्महरूमा यसो फाटोफुटो देखेको थियो। रङ्गिन टिभीको चलन थिएन, ब्ल्याक एन्ड व्हाइट टिभी। तर भाग्यमानी ठान्छु आफूलाई, त्यही ब्ल्याक एन्ड व्हाइट टिभी भए पनि हेरेर आफ्नो बाल्यकालका केही सम्झनाहरू जुटाउन पाएकी छु। खुसी लाग्छ मलाई, जे नै सुकै जस्तो नै भए पनि त्यस्तो परिधिबाट अहिले हवाई जहाज चढ्न सक्ने अवस्था र व्यवस्थामा मसँग सङ्गतमा भएका मान्छेहरूले, मलाई माया गर्ने मान्छेहरूले पुर्याए। यो संसारमा सङ्गत भन्ने कुरा पनि एकदमै ठुलो हुँदो रहेछ, अपरिहार्य हुँदो रहेछ निलस दिदी। म हवाई जहाज चढेर अमेरिका जाँदै थिएँ नि, त्यो मेरो मात्रै बुद्धि, मेरो मात्रै बर्कत अथवा म के किन भएर हो म भन्दिनँ नि। मलाई त्यो नवराजले नभराएको भए, उसले ध्यान नदिएको भए, उसले मेरो बारेमा राम्रो नसोचेको भए अथवा जे नै भए पनि उसको थियो नि त यो मेहनत त, तर म उडिरहेको थिएँ। मेरो जिन्दगीमा त्यस्तै नै भइरहेको थियो निलस दिदी। म भाग्यमानी थिएँ धेरै कुरामा, एउटै कुरामा मात्रै म अभागी भएँ। मैले आफ्नाहरूको माया, प्रेम, त्याग चिन्नै सकिनँ। मलाई प्रेमको त्यस्तो धेरै उन्माद लागेको पनि होइन, तर मलाई खै कस्तो खालको भाव आयो आयो। एउटा गल्ती जिन्दगीभरि त्यो गल्ती नगरेको भए कास त्यो भनेर ती हरेक मेरा समय परिस्थिति दिनहरू, मेरो त्यो जवानी, त्यो उमेर, त्यो सोच, त्यो निश्चलता, त्यो स्वच्छन्दता ममा फिर्ता आउँछ त? आउँदैन नि, आउँदैन, आउँदैन। मलाई एकदम धेरै नरमाइलो लाग्छ जिन्दगीको यो मोडमा आएर विगतलाई सम्झिनु पर्दा र फेरि शून्यबाट सुरु गर्नु पर्दा हरेक पटक म हार्छु। फेरि पनि निलस दिदी मलाई शून्यबाट सुरु गर्नुपर्ने थियो। मैले सबै चिज नेपालमा छोडिसकेका थिएँ, सब चिज। मसँग को थियो र अब? सानो काखमा सन्तान अनि एउटा श्रीमान, त्यो बाहेक मसँग केही थिएन। त्यसमाथि पहिलोचोटि हवाईजहाजमा चढेको म, शौचालय कहाँ हुन्छ त्यो पनि थाहा थिएन, रोकेरै बस्ने हो कि त्यो पनि थाहा थिएन। मलाई त यस्तो भएको थियो निलस दिदी, पहिलोचोटि जब आकाशमा हवाईजहाज अगाडि बढ्दै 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 गयो, म हल्लेकी पनि थिइनँ, मलाई थाहा थिएन हल्लिन हुन्छ, हिँड्न हुन्छ सबै। विमान परिचारिकाहरू हिँडिरहन्थे, सायद उनीहरूलाई ट्रेनिङ होला, यो मान्छे हल्ल्यो भने चाहिँ तल झर्ने हो कि जस्तो मलाई मनमा लागेको थियो। पहिलोचोटि प्लेनमा चढ्दा म कैयौँ घन्टा पिसाबले चेपिसक्दाखेरि पनि म त्यही सिटमा निलै भएर बसेको अनुभव छ मसँग। मान्छेहरू हिँडेको देखेर, शौचालय कता छ सोध्दै खोज्दै गरेको देखेर, टोयलेट गएको भने देखेर म उठेकी थिएँ र जिन्दगीमा पहिलोचोटि विमानमा म उभिएँ। विमान तल झरेन, एक पाइला अगाडि बढाएँ, हल्लेन, अर्को पाइला अगाडि बढाएँ, केही भएन। आकाशमा आफ्नै गतिमा विमान उडिरहेको थियो। त्यसपछि म शौचालय गएँ, हेरेँ राम्रोसँग। जिन्दगीमा पहिलोचोटि सोध्नलाई लाज लाग्थ्यो, अप्ठ्यारो लाग्थ्यो, मान्छेले के भन्लान्। अहिले त्यस्तो लाग्दैन नि निरस दिदी, त्यो सबै अनुभवले सिकाउँदो रहेछ। त्यो बेला मसँग अनुभव थिएन, आत्मविश्वास थिएन, जताततैबाट हारेकी म। मैले पहिलोपटक विमानको शौचालय त्यसरी प्रयोग गरेकी थिएँ। त्यहाँ त सबै चिज हुँदो रहेछ जुन हाम्रो घरमा हुन्छ, हाम्रो घरमा भन्दा धेरै राम्रो हुँदो रहेछ। मैले जिन्दगीमा पहिलोपटक कुर्सी जस्तो टोयलेटमा सु गरेकी थिएँ। मलाई बस्न नआएर कति गाह्रो भएको थियो, त्यो अप्ठ्यारो लागेको थियो। एउटा बटन दबाउनु पर्दो रहेछ, त्यो बटन दबाइसकेपछि त पुरै हावा जस्तो, बाहिरको वायुमण्डलको सबै हावा टोयलेटमा आएर अहिले प्लेन झार्छ कि जस्तो, यस्ता अनुभव पनि मैले भोगेँ। म आफै त्यस्तो थिएँ र मेरै भरमा आएको मेरो श्रीमान। कस्तो हुन्छ होला हाम्रो जिन्दगी अगाडि, कल्पना गर्दाखेरि पनि के आउँछ मनमा निरस दिदी तपाईँको? मेरो मनमा त कल्पनै थिएन जब म हवाई जहाजमा थिएँ। हवाई जहाजकै कति चुनौतीहरूले म थकित भएकी थिएँ। चल्न हल्न हुँदैन भन्ने कुरा मेरो दिमागमा कहाँ आयो? त्यो डरले होइन, त्यो नजानेर होइन, सिकाइदिने मान्छे नभएर होइन। तर मैले यो सबै कुराहरू सिकेँ त कसरी? अरूलाई देखेर होइन, अरूले जे जे गर्छन् त्यही गरेर होइन। अनि जिन्दगीमा म जे छु म मात्रै छु भन्न पनि सकिँदो रहेछ त निलस दिदी। एटलिस्ट म त सक्ने अवस्थामा थिइनँ। मेरो त जिन्दगी नै बा आमाले दिएको, सम्हार ठुलो बा ठुली आमाले गरेको, सहयोग नवराजले गरेको, अनि मैले भाग्यले पाएको अथवा मेरो भाग्यले जुराएको अथवा मेरो भौभागमा परेको भनेको मेरो श्रीमान मात्रै थियो। सायद अब सन्तान पनि न सन्तानलाई आमा रोज्ने बा आमा रोज्ने अधिकार हुन्छ, न बा आमालाई सन्तान रोज्ने अधिकार हुन्छ। यदि साँच्चै मान्ने हो भने प्रकृतिले छोरा दियो छोरा, छोरी दियो छोरी। अप्राकृतिक रूपमा कुरा गर्ने हो भने त्यतातिर हामी जाँदैन, नजाउँ। हामीले विमानमै खाना खाएका थियौँ, त्यो पनि हाम्रो लागि नयाँ अनुभव थियो। यत्रो ठुलो जहाज चढ्नु त्यो पनि हाम्रो लागि नयाँ अनुभव थियो। मलाई आफू त्यस्तो पढे लेखेको छु जस्तो लाग्दैन थियो, तर उमेशले हरेक ठाउँमा तिमी पढे लेखेको छौ, तिमी अगाडि बढ भनेर व्यवहार गर्दा ओहो साँच्चै म त पढे लेखा नै रहेछु क्या हो भने जस्तो अनुभव चाहिँ मलाई भइरहेको थियो। प्लेनभरि नै ट्रान्जिट थियो हाम्रो, म त्यो देशको नाम लिन चाहदिनँ निलस दिदी। ट्रान्जिटमा 9 घन्टा त्यहाँ बस्नु पर्दा के कति हामीले भोग्यौँ, के कति हामीलाई असुविधा भयो, त्यो कुराहरू गरेर म कन्फेसनलाई लामो बनाउन अब त झनै चाहदिनँ। धेरै उतार चढाव, नितान्त नौलो चिज, कहाँ गइरहेको छु, कतै मारेर फाल्दै पनि थाहा छैन, कतै लगेर यही हो भनेर छोड्दै पनि थाहा छैन। त्यस्तो गुवाचो, त्यस्तो नादान सोझो सोझो गुवाचो भन्दा पनि थाहै थिएन नि त। कतिपय कुराहरू थाहै नहुँदाखेरि पनि गर्नु पर्दो रहेछ। मैले गरिरहेको थिएँ। हरेक कुराहरू उतार चढाव पार गरेर हामी कतै बोलेर, कतै नजानेर, कतै हातका इसाराले गरेर, कतै एकछिन बसेर मेरो कुरा सुनिदेऊ भनेर औँला औँला नचाएर घुमाएर पनि मैले कुरा बुझाएर बुझेर अमेरिकासम्म पुगेकी थिएँ म। विमानबाट झर्ने बेला भयो, सबैजना झरिरहेका थिए। कहाँ जाने के गर्ने अत्तोपत्तो थिएन। कागजमा फोन नम्बर थियो मेरो, टेलिफोन बुन्दबाट फोन गर्नु नवराजले त्यही नै भनेको थियो। अमेरिका झरिसकेपछि मान्छे को थाहा छैन, कहिले भेटेको पनि होइन, देखेको पनि छैन त्यो मान्छेलाई। कस्तो भयो होला हाम्रो अमेरिकाको यात्रा, कस्तो हुने होला। मलाई डर लागिरहेको थियो कतै यो मान्छे लगेर बेचिदियो भने, थाहा छैन नि त हो आफूलाई, कहिले पनि यस्तो परिस्थिति अथवा अवसर पाइएकै छैन जिन्दगीमा। के हो के हो, न नवराजले बदला लिनलाई यो सबै गरिरहेछ कि मलाई अलपत्र पर्ने हो कि, मेरो मनमा यति थरी कुरा आएको थियो त्यो बेला, म के भनौँ। र तपाईँहरूको पनि हरेकजनाको मनमा यसरी नै कुराहरू खेल्छ होला। मेरो पनि एकदमै धेरै खेलेको थियो निलस दिदी।
सायद नवराजले बदला लिनलाई सबै गरेको त होइन, अमेरिका जाऊ राम्रो हुन्छ सबै भनेर पठायो। नयाँ काल कोठरी त छैन, कतै जेल त छैन, उसले हामीलाई मर्नको लागि सबैजनालाई सँगै पठाएको त होइन। त्यस्तै त्यस्तै नकारात्मक सोच मात्रै आएर त्यो नकारात्मक सोच आउनुमा पनि ती परिस्थितिहरू जिम्मेवार थिए, जुन परिस्थितिले मलाई पीडा दिए, शङ्का दिए, मलाई गाह्रो भयो नि त। एउटा ठाउँमा जसरी तसरी जिन्दगी कटाइरहेको मान्छेलाई तुरुन्तै एक चुट्कीमा अर्को ठाउँमा सिफ्ट गर्दा, त्यो पनि नयाँ, नितान्त नयाँ परिदृश्यको ठाउँमा गाह्रो हुँदो रहेछ। मलाई पनि गाह्रो भयो। जब मैले टेलिफोन बुथबाट फोन गरेकी थिएँ, त्यसपछि एकजना केटी मान्छेले उठाउनु भएको थियो। मैले सबै आफ्नो परिचय दिएँ, म यस्तो यस्तो, ए मलाई भन्नुभएको थियो बाबुले, ए हुन्छ, तर 6 घन्टा त मेरो ड्युटी छ, म आउन पाउँदिनँ, तपाईँहरूसँग अलिअलि पैसा साटेर ल्याउनु भएको छ भने त्यही केही खाँदै गर्नुहोस् न है, 6 घन्टा समय लाग्छ। उहाँले त्यसै भन्नुभएको थियो। त्यत्रो ट्रान्जिटमा परेर त्यत्रो दुःखले अमेरिका पुगेका हामी फेरि 6 घन्टा उहाँकै प्रतीक्षामा हामी बस्नुपर्ने भयो। मैले भनेँ उमेशलाई यस्तो यस्तो भयो, के गर्ने त अब, उनकै भरमा आइहाल्यो, 6 घन्टा किन 12 घन्टा कुर भने पनि कुर्नुपर्छ नि। उसले पनि कति सहजै त्यो बेला मलाई साथ दिएको थियो। जिन्दगीमा पहिलोपटक यत्रो भुक्के पाउरोटी खाएका थियौँ हामीले, त्यो पनि के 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 हालेर। बोल्न आउँदैन थियो, बुझिँदैन थियो। साँच्चै भन्ने हो भने निलस दिदी, मैले गाईको मासु खाएँ कि राँगा बुङ्गुर सुँगुरको मासु पनि त्यहीभित्र खाएँ कि मलाई याद पनि छैन कि, साँच्चीकै छैन। भाषा बुझिँदैन थियो, मासु मासु नै हो, मिठै थियो, कुकुरकै मासु ल्याएर दिएको भए पनि मसँग बुझ्ने सोध्ने सक्ने आँट पनि थिएन, बुझ्न सक्ने क्षमता पनि थिएन, त्यतिसम्म म पढे लेखेको पनि थिइनँ। नेपालको पढाइ लेखाइ त्यो भन्ने आजभन्दा धेरै वर्ष अगाडि अङ्ग्रेजी त 4 कक्षाबाट सुरु गरेको अङ्ग्रेजी, ए फर एप्पलबाट होइन, ठुलो एबिसिडी सानो एबिसिडी। कस्तो थियो होला मेरो अङ्ग्रेजीको अवस्था। ब्याचलर पढेँ कि नपढ्नेहरूको बिचमा पो ब्याचलर पढिरहे कि अथवा ब्याचलर जोइन गरे कि भन्ने हुन्थ्यो त। ब्याचलर बनाए के हो र? खै मसँग त केही गुदी नै थिएन। मैले पहिला पनि भनिसकेँ नि दिदी, म पढाइमा त्यस्तो खतरावा थिइनँ, काम चलेर जस्ट पास पास हुँदै यहाँसम्म आइपुगेको थिएँ लतार पताल। त्यो पनि मेरो परिवारकै then थियो। छोरीलाई पढाउनु हुँदैन गर्नु हुँदैन भनेको भए म पढ्नेवाला केटी पनि थिइनँ। जसरी पनि छोरी चाहिँ पढाउनु पर्छ उहाँहरूले कर्तव्य सम्झिनु भयो, जसरी पनि पास चाहिँ हुनुपर्छ, मैले त्यही कर्तव्य सम्झेँ। पढ्नलाई पढेको पनि होइन। अब अगाडि बिए किन पढिरह त भनेर कतिजनाले सोध्थे, तर मेरो चाहिँ बिएड हो, मैले चाहिँ त्यही भन्न चाहिँ जानेको थिएँ। एजुकेसन पढेपछि शिक्षिका बन्न पाइन्छ त्यही थाहा थियो। शिक्षिका बन्ने लक्षण भएको मान्छेको आफ्ना यत्रा धेरै समस्या थिए, त्यो पनि भाषालाई लिएर। आफूलाई यति दुःख भइरहेको थियो, म जस्तो शिक्षक अथवा शिक्षिकाले विद्यार्थीलाई पढाउँदा के हुन्थ्यो होला। खैर यतातिर म जान चाहिनँ। 6 घन्टा बच्चा यताबाट उता कुर्न कति गाह्रो हुन्छ। प्रतीक्षाको त्यो अवधि मैले काटेँ। रुन आयो, रोएँ। उमेशलाई अँगालो हालेर, कति रुन्छौ तिमी, कति कमजोर छौ, बलियो बन, अब त बलियो हुनुपर्छ तिमी। अमेरिका टेकेको दिन उसँग रुँदा उसले त्यसो भनेको थियो, अब त झन् बलियो हुनुपर्छ तिमी, कति रुन्छौ। त्यो बेला मलाई लाग्यो म धेरै रुँदो रहेछु। म सानो सानो अप्ठ्यारो आफूलाई लागेको कुराहरू, अरूलाई सानो लाग्ने कुराहरूमा पनि म रुँदो रहेछु, प्यानिक हुँदो रहेछु। अहिले यी शब्दहरू जानेको छु निलस दिदी, अमेरिका बसेको पनि थुप्रै भयो नि त, प्यानिक हुँदो रहेछु। सायद यता धेरैजना मान्छेहरूले यो शब्द प्रयोग गर्छन्, चाइल्डहुड ट्रमा। के होला यो चाइल्डहुड ट्रमा? अब बुझ्दै गएँ। बच्चा बेलामा आफूले भोगेका धेरै कुराहरूले गर्दा मरुन्जेलसम्म पनि ती कुराहरूले पछ्याइरहन्छन्। मानसपटलमा बसेका कुराहरू फेरि फेरि आइरहन्छन्, डर देखाइरहन्छन्, तिमीभित्रको तिमीलाई बिचरा बनाइरहन्छन्, बैरागी बनाइरहन्छन्। अहिले बुझेँ, त्यो बेला बुझ्दैनथेँ। मेरो बाल्यकाल, मेरा अवस्थितिहरू पनि कहाँ गतिला थिए र। हो, मैले राम्रो साथ पाएको, राम्रा अभिभावक पाएको, तर मेरो आत्माले खोजेको चिज, मेरो आत्मखुसी हुने अनुभव त मसँग पनि त थिएन नि त बाल्यकालको। त्यसैले सायद म सानो सानो कुराहरूमा पनि डराउँदो रहेछु, रुँदो रहेछु। आफूलाई असहज लाग्यो भने मनभित्र असहज भएको कुरा मेरा आँसुहरूले व्यक्त गर्दो रहेछन्। त्यो बुझ्न सक्ने मान्छे मसँग थिएन। म आफै त आज बुझ्दैछु, हिजो बुझेँ कति कुरा, त्योभन्दा पहिला कति कुरा बुझेँ। झन् मसँग हिँड्ने मान्छेले त्यो कुरा बुझिदियोस्, त्यो मेरो मूर्खता थियो। तर पनि हामी 6 घन्टा कुर्यौँ। 6 घन्टा कुरिसकेपछि एकजना केटी मान्छे खोज्दै आउनुभयो, फलानु नामको मान्छे भन्दै, उसलाई सोध्दै त्यसलाई सोध्दै, सायद कसैले देखाइदिएछ क्यारे। हामी गयौँ पछि लागेर, नमस्कार गरेँ मैले। नचिनेको मान्छे, जिन्दगीमा पहिलोचोटि भेट भएको मान्छेसँग त्योभन्दा धेरै के कुरा गर्न सकिन्छ र निलस दिदी? मैले पनि केही कुरा गर्न सकिनँ। सन्चै हुनुहुन्छ? सन्चै छु। जाने जाने, ल जाउँ। कति घन्टा लाग्छ यहाँबाट ड्राइभ गरेर? आजकल भए म त्यो सोच्थेँ होला, मन मनै भए पनि सोध्थेँ होला मुखले, तर त्यो बेला केही थिएन, खाली थियो दिमाग। गाडीमा बसेको छ, बोलचाल केही छैन, हिँडेको छ हिँडेको छ, गाडी चलाउनेले चलाएकै छ। उमेशले मेरो मुखमा हेर्छ, बच्चालाई गाह्रो भइसक्यो, रुन्छ। म उसको मुखमा हेर्छु, कहाँ जान लागेको हो पनि थाहा छैन र के उद्देश्यले अमेरिका आएको हो पनि थाहा छैन। त्यस्तो अवस्था थियो हाम्रो। एउटा लोभ चाहिँ थियो, नेपालमा गाह्रो भयो, छेत्रीकी छोरी बादीसँग बिहा गरेँ, मलाई आफै समस्या थियो त्यो बादीको घर गरी खान, मेरो सन्तानलाई पनि गाह्रो होला, मेरो सन्तान र मेरो कारणले गर्दा सासु ससुरालाई गाह्रो होला, हाम्रो कारणले गर्दा समाजलाई गाह्रो होला, सबैलाई गाह्रो किन पार्नु, बरु आफ्नै सजिलो हुन्छ। नवराजले त्यही नै भनेको थियो र मलाई पनि त्यो ठिकै लाग्यो। त्यही भएर आएको थियौँ हामी अमेरिका। भाग्यले पनि कस्तो साथ दिएको, मान्छेले कति कोसिस गर्दा हुन्न। धेरैजना मान्छेले त्यसो पनि भने। त्यसपछि लाग्यो ओहो के के न भाग्यले साथ दिएकै रहेछ, अमेरिका आउन पाउनु, डिबी पढ्नु त एकदमै ठुलो कुरा रहेछ, भाग्यमानी रहेछौँ हामी। स्पेसली म त साह्रै भाग्यमानी रहेछु। नवराजले पनि त भरेको थियो होला नि, उसलाई परेन होला। मनमा यस्तै यस्तै कुरा आए, मनको लड्डु घिउसँग खाए, के के न राम्रो होला भनेर आएको हो अमेरिका। तर पहिलो दिनको अनुभव यस्तै यस्तै थियो। न हामीसँग बच्चालाई खुवाउनको लागि दुध थियो, न आफ्ना दुधहरू चुसाउनको लागि बाँकी नै थियो कि लाम्टा दुखेर साह्रै गाह्रो भएको त्यो पल म कहिले पनि बिर्सिन सक्दिनँ। जब जब विगतलाई सम्झिन्छु, अमेरिका आउने बेलाको त्यो दुःख, त्यो कष्ट, ती चिजहरू सम्झिँदाखेरि लाग्छ कस्तो अचम्म भुलभुलैया जस्तो हुँदो रहेछ जिन्दगी। अनि जिन्दगी पनि पाठशाला रहेछ। एउटै पाठ निरन्तर पढिरहनु पर्यो भने साँच्चीकै यति आत्मविश्वासी बनाउँछ त्यो पाठले, जहाँबाट जसले जे सोधे पनि, जसरी उल्टाएर पल्टाएर प्रश्न गरे पनि त्यो पाठ आफ्नो दिमागमा घुसिसकेको छ भने जसै गरे पनि प्रश्नको उत्तर दिन सकिन्छ। तर पाठ नै घुसेको छैन, बुझेकै छैन, पढेको छैन भने रन भुल्ल पर्ने स्वाभाविकै हो। हामी पनि रन भुल्ल परिरहेका थियौँ। लगभग 6 घन्टा कुरेर 7 घन्टा जति, 7-8 घन्टा त्यस्तै होला नि दिदी, ठ्याक्कै मसँग घडी थिएन, त्यसरी समय मैले जाँचिनँ, सोधिनँ पनि कति समय लाग्यो, तर समय पट्यार लाग्दो थियो, निन्द्रा लाग्दो थियो, पसिना आउँदो थियो। त्यही गाडीमा बसेर धुरु धुरु रौँ जस्तो लामो थियो यात्रा। कहाँ बस्ने रहेछन् तिनीहरू त्यति पर, त्यो भन्न सक्ने क्षमता थिएन। अमेरिका कस्तो छ, कहाँ छ, के छ, के थाहा। एकदमै राम्रो, ओहो अमेरिका खतरा, ओहो हो त्यहाँ त खतरा खतरा मान्छे जान्छन्, देशले पनि एकदम गने चुनेका मान्छेलाई पठाउँछ। र म पनि जाँदै थिएँ, आफूले आफूलाई के के न हुँ भाग्यमानी त लाग्यो नि मनमा। तर त्यहाँ गइसकेपछि एकदमै गाह्रो भयो। लगभग 7-8 घन्टाको ड्राइभपछि हामी पुगेका थियौँ। उहाँहरूले हामीलाई बस्नको लागि बेसमेन्ट दिनुभएको रहेछ। उहाँहरूले आफूसँग हामीलाई राख्न सायद सहज मान्नु भएन कि, त्यो त मैले कहिले पनि सोधिनँ, तर उहाँहरूले बेसमेन्टको ठाउँ हाम्रो लागि बस्नको लागि दिनुभएको थियो, जहाँ भान्सा छुट्टै, खाना छुट्टै, हरेक चिज छुट्टै थियो, उहाँहरू छुट्टै नै बस्नुहुन्थ्यो। उहाँले मलाई स्पष्ट भन्नुभएको थियो। बाबुले मलाई फोन गरिसकेपछि मलाई बाध्यता लाग्यो। अमेरिकामा कसैसँग फुर्सद हुँदैन, मान्छे ल्याउने खुवाउने, एयरपोर्टबाट रिसिभ गर्ने, ज्याकेट लगाइदिने, अह हुँदैन, एकदमै गाह्रो हुन्छ। सबैजनालाई एक एक सेकेन्डको एक एक मिनटको मूल्य थाहा छ। त्यत्रो 7-8 घन्टा अर्काको लागि समय खर्चिनु भनेको कति डलर आफूलाई घाटा हुनु हो हरेक मान्छेलाई थाहा छ। त्यसैले अपेक्षा ठुलो नगर्नु। मेरो देवर बाबुले भनेको भएर मलाई बाध्यता भयो, हामी दुवैजनालाई बाध्यता भयो, यसरी पनि बुझिदिनु। र मैले तपाईँहरूलाई त चिनेको छैन, मेरो बाबुलाई चिनेको, उहाँले विश्वास देखाएको भएर राखेको, आफ्नै घरमा राखेका छौँ। राम्रोसँग बस्दिनु होला, राम्रोसँग व्यवहार गर्नुहोला, आफ्नो घर जस्तै माया गर्नुहोला, सरसफाइ गरेर राख्नुहोला, परेको बेला सम्झिनु होला, हामी छँदै नै छौँ, समयमा भाडा तिर्नुहोला। त्यस्तै त्यस्तै कुरा थियो उहाँको। उहाँको कुरा यो थिएन तपाईँहरू के खानुहुन्छ, अब के पकाएर खुवाउँ, के खाने त मैले यो बनाएको छु। मैले त त्यस्तै नै देखेको थिएँ नि त, त्यो जिन्दगी त मेरो लागि नयाँ थियो नि त। भोक लाएर गएको छ मान्छे, त्यस्तो थाहा थिएन नि त मलाई, साँच्चीकै थाहा थिएन। अचम्म लाग्यो। उमेशले सामान उठायो, भाउजूले ठाउँ देखाइदिनु भयो। लुरु लुरु तल गयौँ हामी, सामानहरू राखियो। एउटा लिभिङ रुम, एउटा ठुलो सुत्ने कोठा थियो अनि एउटा ठुलो भान्सा थियो। बाहिर जति जग्गा खाली थियो, आँखाले देख्न सकिन्थ्यो। त्यस्तो परिपाटीमा हामी पऱ्यौँ। एकदमै भोक लागेको थियो, निन्द्रा लागेको थियो, प्यास लागेको थियो, तातो दाल भात खान मन लागेको थियो। तर हामी यति धेरै थाकेका थियौँ कि निलस दिदी, मैले त्यो बच्चोलाई दुध आओस् नआओस् तिनै लाम्टा चुसाउँदै थमथमाएकी थिएँ र हामी यत्तिकै निदाएका थियौँ। अमेरिकाको पहिलो दिनको अनुभव त्यही थियो। जब हामी बिउज्यौँ, हामीलाई त्यहाँ खोज्न, हेलो हाई गर्न कोही पनि आएन। आएन भनेर दुःख मनाउ पनि छैन। अमेरिकाको जिन्दगी त्यस्तै थियो। म पनि अमेरिका पुगेकी थिएँ, अब मेरो पनि जिन्दगी त्यस्तै थियो। दुःख लाग्यो। हेऱ्यौँ भान्सामा अलिअलि खानेकुराहरू थिए, नभएका होइनन्, दुई चारवटा भाँडा थिए। उहाँहरूले स्पष्ट तपाईँहरू प्रयोग गर्नु, भाँडा तिर्नु, बस्नु भनिसकेपछि अब तपाईँको भान्सामा भात मिल्छ भनेर सोध्न नहुने हो कि, मैले त्यही नै बुझेँ। र उमेशले पनि मलाई त्यसै भनेको थियो, हामीलाई झनै सजिलो भयो हेर। पछि बुझ्दै जाँदा थाहा लाग्यो निलस दिदी, मेरो श्रीमान वादी थियो। अमेरिकामा आएर इन्जिनियर भएर, त्यत्रो पढे लेखेको भएर, त्यत्रो पैसा कमाउने, त्यत्रो विद्वान, त्यत्रो घर किनेर बस्नुभएको थियो उहाँ, तर सोच चाहिँ नेपालमै छोडेर आउनु बिर्सिनु भएछ। हरेक चिज नेपालमै छोड्नुभयो, तर आफ्नो पिछडिएको सोचलाई पनि नेपालमै छोडिदिएको भए। कति रोएँ नि त्यो दिन मलाई जब थाहा लाग्यो यिनीहरूले हामीसँग त्यस्तो व्यवहार किन गरेका त, किनभने हामी अछुत थियौँ, दलित थियौँ उनीहरूको नजरमा, उनीहरू छेत्री थिए। मेरो श्रीमान, मेरो बच्चा दलित थिए अनि म छेत्रीकै छोरी भए पनि उसको आमा, उसको श्रीमती भएको हिसाबले मैले छोएको पानी अथवा मसँग सङ्गत गर्न नहुने मान्छे थिएँ। मैले थाहा पाएँ। दुःख त मलाई असाध्यै धेरै लाग्यो। मैले अपेक्षा गरेको थिएँ काम खोजिदिन मद्दत गर्नुहुन्छ होला, सहयोग गर्नुहुन्छ होला। कसलाई चिनेको थियो र अमेरिकामा? कसैलाई चिनेको थिएन नि। नराम्रो लाग्यो। 2 महिना यत्तिकै हामी त्यसरी नै बसेका थियौँ के कहाँ जाने भन्ने पनि हामीलाई थाहा थिएन, कोसँग कुरा गर्ने भन्ने पनि हामीलाई थाहा थिएन, के गर्ने भन्ने पनि हामीलाई थाहा थिएन। बच्चा बोकेर घरबाट बाहिर निक्लिन्थेँ, सोध्न ओर्न खोज्न थाहा थिएन। यहाँबाट यहाँसम्म हामी हिँड्यौँ, याद गरौँ है भनिन्थ्यो। साटेर ल्याएका अलिअलि डलर गोजीमा थिए। पाउरोटी किनेर खान सक्ने हामीले सिकाएको थियौँ, जानेका थियौँ एकअर्कालाई सिकाइ सिकाइ। तर कहाँ गएर काम खोज्ने, कोसँग कुरा गर्ने, कसरी काम पाइन्छ, अरू मान्छेसँग पनि हामीले भेटेकै थिएनौँ। अन्धाधुन्द नवराजकै भरमा हामी गयौँ। एकदमै धेरै नराम्रो लाग्यो। नवराजलाई सम्झेर नराम्रो लागेको होइन, उसले पनि बिचरा राम्रै होस् भनेर गरेको।
उसले पनि अरू मान्छे को खोज्न सक्थ्यो र? आफ्ना दाई भाउजू चिनेको थियो, अमेरिकामा थिए, गाउँघरमा दुनियाँले हाई हाई गरेका। उसले सहयोग माग्यो, उनीहरूले हुन्छ भनेर आश्वासन दिए होलान्, त्यही विश्वासमा हामीलाई पठायो। यहाँ आइसकेपछि हामीसँग ती सबै व्यवहारहरू हुन्छन् भन्ने कुरा त उसलाई के थाहा थियो र? थाहा थिएन नि त। त्यही भएर दुःख पनि केही लागेन। एक दिन चाहिँ साह्रै असह्य भयो। हामी आएको लगभग 4-5 दिन भइसकेको थियो। अलिअलि भएको खानेकुरा हामी पकाउँदै खाँदै गऱ्यौँ, नुहाइधुवाइ गऱ्यौँ, जानी नजानी धारा कसरी चल्छन्, बिजुली कसरी बल्छन्। निलेश दिदी, अहिले मैले यहाँ ती सबै कुराहरू एदेखि जेडसम्म लेख्न थालेँ भने यो कन्फेसन कम्तीमा त्यही अनुभव पनि 10 महिना लाग्ला तपाईँलाई पढ्नलाई। त्यति धेरै छ मसँग अनुभव, यति नराम्रो अनुभव, यति नराम्रो अनुभव, यति मरेतुल्यको अनुभव, यति पल पल जेलमा बिताएको जस्तो जिन्दगी हाम्रो त्यो 2 महिना भित्र भएको थियो। जसको भरमा, जसको विश्वासमा हामी आएको थियौँ, उहाँहरू हामीसँग बोल्न नै खोज्नुहुन्न थियो, भाग्नुहुन्थ्यो, दौडिनुहुन्थ्यो। हामीले देखिहाल्छौँ कि बोलाइहाल्छौँ कि, बोलाइहाल्यौँ भने नि हतार छ हेर न, यस्तै हो, भोलि तिमीहरू पनि काम गर्न थाल्छौ भने बुझिहाल्छौ नि, कति मिठोसँग भन्नुहुन्थ्यो। वास्तवमा त्यो हो पनि, उहाँहरू कहीँ कतै नै गलत हुनुहुन्न। गलत त हामी थियौँ नि त, विश्वासै विश्वासमा त्यहाँसम्म पुग्यौँ। हामीले पनि गर्थ्यौँ त के, हामीसँग पनि त कुनै उपाय त थिएन, यसको सट्टामा यो गरौँला भन्ने योजना त थिएन। हामी पनि जे जे परिस्थितिले हामीमाथि थोपर्यो त्यही त्यही गर्दै त गइरहेका थियौँ। मैले अरू कसैलाई जज गर्नको लागि, कसैलाई यो गर्यो त्यो गर्यो भन्नको लागि छैन मेरो मनमा। मैले हरेक कुराहरू बिर्सिन सक्दिनँ, तर त्यो कुराहरू कोट्याइरहन पनि सक्दिनँ। सातौँ दिनको दिन मैले त्यो भाउजूलाई कुरेरै बसेको थिएँ। भाउजू आएपछि मैले भनेँ, भाउजू अमेरिका आएको यत्रो दिन भयो, हामीलाई कति गाह्रो भइरहेको छ, कामसाम खोज्नुपर्छ अरे, अब कता टेलिफोन कता के, घरमा हामी आइपुग्यौँ है भनेर भन्न नि पाएका छैन। त्यो भाउजूले भनेको मलाई अहिले पनि याद छ। को छ र तिम्रो घरमा तिमीले खबर गर्नुपर्ने, को छ र तिम्रो बारेमा त्यत्रो धेरै सोधेर मुरमुटिने, चिन्ता लिने, त्यति धेरै आफूलाई स्पेसल पनि नबनाऊ। भाउजूले भनेका शब्दहरू अहिले पनि कानमा गुन्जिन्छन् निलस दिदी। हुन त बाउतिर आमातिर कतैतिरको पनि उहाँ भाउजू होइन, तर नवराजले भाउजू भनेको भएर मैले पनि उहाँलाई भाउजू नै भनेर सम्बोधन गर्थेँ। त्यही पनि मैले बाबुलाई भनिदिइसकेको छु, हल्ला पुग्ने पुगिसक्यो होला। अब कामको त हेर, अब तिमीहरूको र हाम्रो कुरै मिल्दैन, कसरी काम खोजिदिने र? तिमीहरूले पाउने भनेको भाँडा माझ्ने, टोयलेट सफा गर्ने, कोही दिसा पिसाब गर्ने बाआमा रहेछन् भने त्यस्तैको सेवा गर्ने, कोही सुत्केरी रहेछ भने त्यसलाई स्याहार्ने, कोही सानो बच्चा रहेछ भने बच्चा हेर्ने, त्यस्तै त हो नि नेपालीले गर्ने काम। अरू के नै गतिलो पाइन्छ र? कि पढालेखा हुनु पर्यो, कि जान्ने हुनु पर्यो, केही हातमा सिप सिप केही छैन, कि मेरो बुढो जस्तै इन्जिनियर हुनु पर्यो, म जस्तै नर्स हुनु पर्यो। तिमीहरूले गर्ने काम त त्यस्तै हो र। अब म नर्स हुँ, मैले अब नर्सलाई काम लगाइदिन सक्छु, मेरो चिनजान पनि हुन्छ। अब तिम्रो बुढो इन्जिनियर भएको भए इन्जिनियरलाई काम लगाइदिन सकिन्थ्यो, चिनजान पनि हुन्छ। अब तिमीहरूको लेभलको काम कहाँ खोज्दै जाने हामी? अलि गाह्रो छ त्यो कुरा, तिमीहरूले पनि बुझ्नुपर्छ। बस्न दिइहालेका छौँ, तिमीहरूलाई अलपत्र पारेका छैनौँ। यसो बाहिर निक्ल, अरू नेपालीहरू पनि निक्लिन्छन्, कुरा गर, बुझ, खोज, गर व्यवस्थापन। त्यसै नै भन्नुभएको थियो भाउजूले। तर साँच्ची होला निलस दिदी, अहिले जस्तो छ्याप छ्याप्ती नेपाली त्यो बेला अमेरिकामा थिएन। जति बेला हामी अमेरिका आयौँ त्यति बेला यति छ्याप छ्याप्ती नेपाली मान्छेहरू थिएन। नेपाली मान्छेहरू भेट्नलाई यति धेरै सजिलो हुन्न थियो, गाह्रै भएको थियो। हामीले त्यो बेला हाम्रा वरपर नेपाली मान्छे भेटेका थिएन। पन्जाबी भेटिन्थे, सिखहरू भेटिन्थे, भारतीयहरू भेटिन्थे। भारतीय भेट्दाखेरि पनि आफ्नै मामा, हजुरबाउ, काका भेटेको जस्तो अनुभूति हुन्थ्यो। सायद सांस्कृतिक समानताको कारणले गर्दा पनि हुनसक्छ कि, त्यो त मलाई थाहा छैन। तर हामीलाई चाहिँ भारतीयहरूले नै उद्धार गरेका हुन्।
यदि यो एक्लो निरस अमेरिकामा जसको विश्वास गरेर हामी आयौँ, जसको घरमा बस्नको लागि हामीलाई दिइरहनु भएको थियो, उहाँहरूले हामीलाई केही सहयोग गर्नु भएन। उहाँहरूको ठुलो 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 हात छ एयरपोर्टबाट घरसम्म ल्याइदिने। उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले सिकाइदिनु भयो, घरबाट बाहिर निक्लियो, कति बेला मान्छे निक्लिन्छन्, हेर बुझ खोज। उहाँले त्यही पनि नभनिदिनु भएको भए हामी यति धेरै ग्वाँच कुमारहरू थियौँ कि हामी त्यो यादै गर्दैन थियौँ होला, रुन्थ्यौँ होला, बस्थ्यौँ होला। त्यति धेरै दुवैजनाको थिएन क्या। म त मै थिएँ, मभन्दा पनि ऊ अमेरिका आइसकेपछि त उमेशले सबै जिम्मा मेरै टाउकोमा लगाइदिएको थियो। तिमी बुझ्ने छौ, तिमी पढे लेखेको छौ, तिमी अगाडि सर। कहाँबाट पढ्नु लेख्नु हो, कहाँबाट बुझ्नु हो, न बोलेका कुराहरू बुझ्नु। एयरपोर्टमा कसले के बोल्यो एउटा चिज बुझेको भए त के, कसलाई भन्नु यो कुरा? झन् आफ्नो श्रीमानलाई आफ्ना कमजोरीहरू देखाउनु। छोरी मान्छेको एउटा गजबको बानी हुन्छ नि लस दिदी, तपाईँमा छ या छैन मलाई थाहा भएन, तर छोरी मान्छेको बडा गजबको बानी हुन्छ। त्यो भनेको संसारलाई आफ्नो मनको कुरा भन्छ तर आफ्नो श्रीमानलाई भन्न सक्दैन, यदि त्यो कुरा आफू तल पर्ने छ भने। अरू सबले हेपेर उसलाई बाल मतलब हुँदैन, तर श्रीमानले हेप्नु भएन, उसले चाहिँ सम्मानै गर्नुपर्छ, त्यस्तो सोच हुँदो रहेछ। त्यसैले मैले कहिले पनि मेरो श्रीमानलाई भनिनँ कि तिमीले सोचेको जस्तो खतरा अङ्ग्रेजी मलाई आउँदैन, तिमीले सोचेको जस्तो म लिड गर्न सक्दिनँ, त्यही भएर तिम्रो सहयोग मलाई पनि चाहिन्छ। हेर हामी बराबरी गरौँ, बरु कोसिस गरौँ, के थाहा मैले नसकेको ठाउँमा तिमीले पो सक्छौ कि, मलाई जुन कुरामा पनि तँ सक्सेस भनेर अगाडि नसार, हामी सँगसँगै अगाडि बढौँ। मसँग त्यो भन्न सक्ने खुबी थिएन नि, मैले त्यो कहिले पनि उसलाई भनिनँ। तर जब हामी बिस्तारै बाहिर निक्लिन थाल्यौँ, टुटे फुटेको सकि नसकी अलिअलि बोल्थ्यौँ। सबैभन्दा राम्रो पक्ष के थियो भने उमेश भारतमा पनि गएको, केही समय काम गरेको, अलिअलि टुटे फुटेको हिन्दी उसले बोल्न जान्थ्यो। आप कैसा हैं, आप क्या खाता हैं, यसरी बोले पनि उसले हिन्दी चाहिँ अलिअलि बोल्थ्यो। जे भए पनि उमेशको यो सिप स्किल यहाँ काम लागिरहेको थियो। म त हिन्दीमा जिरो नै थिएँ, मैले कसरी जान्नु र। सबैजना अमेरिकामा व्यापारै गर्नको लागि, कामै गर्नको लागि आउने पनि नहुँदो रहेछन् इन्डियनहरू। कतिजनाहरू त आफ्ना छोरी आफ्ना बुहारीहरूलाई स्याहार्न पनि आउँदो रहेछन्। उनीहरूको लागि चाहिँ भ्याकेसन नै हुँदो रहेछ। आफ्ना नाति नातिनाहरूलाई घरबाट निकालेर यसो पार्कतिर घुमाउन लैजान्थे। हामी पनि त्यही मौकामा जानुपर्छ जस्तो लाग्यो। मान्छेसँग घुलमिल गर्नु थियो हामीलाई। अलिअलि टुट्यो फुटेको हिन्दी त उमेशले बोल्थ्यो नै।